१३। राजधानीमा बत्ती गएर त्यो रात अन्धकार व्याप्त थियो। सहरको एउटा कोठामा केही युवा अनुहारहरू विचार विमर्श गर्न व्यस्त थिए। मैनबत्तीको धमिलो उज्यालो कोठाभरि छरिएको थियो। केही अखबार र कागजपत्रहरू उनीहरूको यताउति राखिएका थिए। सुवानी र लालबहादुर बाहेक अरू 8 जना विद्यार्थीहरूको त्यहाँ उपस्थिति थियो। सबै गम्भीर देखिन्थे। केही समयको वादविवादपछि उनीहरू एउटा निर्क्योलमा पुगे। त्यस निर्क्योलको घोषणा लालबहादुरले यसरी गर्यो, राष्ट्रवादी विद्यार्थी मण्डल खारेज भयो, तर त्यसको भित्री गतिविधि कस्तो हुन्छ त्यो हामी सबैले अड्कल गर्न सक्छौँ। यो खारेजी एउटा देखावा हो। यिनीहरू सरकारबाट शोषित छन् र शोषित नै रहनेछन्। हाम्रा केही शैक्षिक मागहरू पूरा भएका छन्, त्यो हाम्रो सङ्घर्षको प्रतिफल हो। हामीले आफ्नो प्राणभन्दा प्यारो सङ्गठनलाई वैधानिक रूपले सञ्चालन गर्ने अधिकार पाएका छौँ, त्यो पनि हाम्रो सङ्घर्षको प्रतिफल हो। तर यसको कार्यविधि सम्बन्धी जुन सरकारी हस्तक्षेप छ त्यसको हामी विरोध गर्दछौँ। हामीलाई हाम्रो सङ्गठन स्वतन्त्र चाहिन्छ। यति हुँदाहुँदै पनि आजको आन्दोलन विद्यार्थी आन्दोलन मात्रमा सीमित छैन। यो आन्दोलन किसान, मजदुर, बुद्धिजीवी तथा सम्पूर्ण अभावग्रस्त गरिब जनतामा फैलिएर गएको छ। हाम्रा मागहरू चाहे पूरा भएका हुन्, तर जनता आन्दोलन रोक्ने पक्षमा छैनन्। जनता 19 वर्षको उकुस मुकुसबाट उन्मुक्त हुन चाहन्छन्। त्यसैले ती गद्दार विद्यार्थीहरू जसले हाम्रो माग पूरा भइसकेको छ र अब सङ्घर्ष रोक्दै क्याम्पसहरू खुलाउनुपर्छ भनी आम विद्यार्थीहरूको राय सल्लाह नलिई सरकारको कालो पत्रमा कालो हस्ताक्षर गरेका छन्, जनताबाट सजाय पाउन लायक छन्। कारण ती भरौटेहरू हाम्रो मात्र होइन, जनताको पनि दुश्मन हुन्। यिनीहरूले जनआन्दोलनलाई विश्वासघात गरेका छन्। यिनीहरू खुलेआम बेचिएका छन्। हाम्रो कार्यक्रम सङ्घर्षलाई अझ अघि बढाउन हुनेछ। त्यसपछि त्यसै अनुरूप एउटा विशाल कार्यक्रम बन्यो। स्वयंसेवकहरू छानिए। कामको बाँडफाँड भएर अँध्यारैमा त्यो गोप्य बैठक सम्पन्न भयो। रातको तनावपूर्ण वातावरणमा तिनीहरू कोही कता कोही कता एक्लै दुक्लै नै गए। सुवानी मात्र लालबहादुरको संरक्षणमा डेरातिर लागे। मानसभरि छटपटी र अठोटहरू एकसाथ च्यापेर यी व्यस्त विद्यार्थीहरूले रात बिताए। चारतिरबाट फैलिएर आएको विद्रोहको आगोलाई दमन गर्न सत्ताधारीहरू असक्षम भएको स्पष्ट भान हुन्थ्यो। पुलिस सिपाहीहरूको फुर्सद थिएन। सारा नेपाली जनता केही न केही परिवर्तनको अपेक्षा गर्दै आफ्ना ढुकढुकी छामिरहेका थिए। यसै सिलसिलामा 2036 साल जेठ 9 गते अस्कल क्याम्पसबाट एउटा सर्प जस्तै इखालो जुलुस निस्क्यो, जसमा विद्यार्थीहरूद्वारा घोषित गद्दार विद्यार्थीमध्ये दुईजनालाई नेपाली परम्पराअनुसार अपमानसूचक प्रतीकहरूमा सजाएर गाडामा हाली बाहिर ल्याएर नारा लगाउँदै जुलुस अघि बढ्यो। विद्यार्थीहरू माइकबाट कराइरहेका थिए, जनआन्दोलनलाई विश्वासघात गर्नेहरूलाई, विद्यार्थी एकतामाथि कलङ्कको हिलो छ्याप्नेहरूलाई हामी जनता समक्ष ल्याइरहेका छौँ। जुलुस हेर्नेहरूको भिड अनियन्त्रित भइरहेको थियो। सारा ट्राफिक ठप्प थियो। पेटीमा उभिएका प्रत्यक्षदर्शीहरूमध्ये एकजना बुढो मान्छेले भन्यो, साथीहरूलाई धोका दिनेहरूलाई अरू त के गर्ने, मारेर फाल्न भएन क्यारे? साथमा उभिएको अर्को प्रत्यक्षदर्शी बुढाले उत्तर दियो, अरू त उपाय नै छैन, यसै गर्ने त हो। जुलुस फस्टाएको अजिङ्गर जस्तै मोडैपछि क्रमशः बढ्दै जाँदै थियो। अपराह्नको घाम पनि खपिसक्नु थिएन, तथापि जुलुसमा हिँड्नेहरू तथा दर्शकहरू सबै खप्दै थिए घामको शासनलाई। नयाँ सडकको मुखमा पुग्दा उक्त जुलुसले विकराल अजिङ्गरको रूप लिइसकेको थियो। पर्यवेक्षकहरू भन्दै थिए, यति ठुलो विरोध जुलुस त आजसम्म काठमाडौँमा देखिएको थिएन। यहीँनिर पुलिसले विद्यार्थीहरूद्वारा घोषित अपराधीहरूलाई खोसेर आफ्नो कब्जामा लियो। पुलिसको यस हस्तक्षेपले जुलुसमा खलबली मच्यो र एकैछिनमा भिडले क्रुद्ध रूप लियो। पुलिसको तर्फबाट अश्रु ग्यास छुट्यो, लाठीचार्ज भयो, जनताबाट इट्टा बर्स्यो, कति पुलिस घाइते भए, कति जनता घाइते भए, तर स्थिति सामान्य हुन सकेन। भिडले झन्झन क्रुद्ध रूप लिँदै गयो। भोकाएको अजिङ्गर जस्तै तत्काल केही निलिहालौँ भन्ने स्थितिमा पुग्यो भिड। रङ्गीन साँझको अङ्कमालमा सिँगार पारेर पल्टने नयाँ सडक आज रणक्षेत्र जस्तो भइरहेको थियो। भिड तोडफोडको स्थितिमा पुगिसकेपछि राति शाही सैनिकका जवान आएर घटनालाई नियन्त्रण गर्यो। त्यसपछि मात्र क्षतिग्रस्त नयाँ सडक एक किसिमले चकमन्न देखियो। भोलिपल्ट बिहान प्रचलित व्यवस्था चाहिएको हो वा अरू कुनै व्यवस्था भनी जनताद्वारा छनौट गर्नको निम्ति रेडियोबाट भएको जनमत सङ्ग्रहको घोषणा नेपालीहरूले सुने। यद्यपि काठमाडौँ उपत्यका प्रहरी र सैनिकहरूको गोलबन्दभित्र सुस्ताइरहेको थियो। राजनैतिक पर्यवेक्षकहरूले यस घोषणालाई कसैले नयाँ राजनीतिक व्यवस्थाको सृजनाको रूपमा लिए भने कसैले जनआन्दोलन दबाउने एउटा षड्यन्त्रको रूपमा। यो घटना हुनुभन्दा एक दिन अगाडि घरबाट निस्किएको लालबहादुर त्यसपछि 3 दिनसम्म घर आएन। छटपटी र आतङ्कमा ती दिनहरू चन्द्रकान्ताले कसरी बिताए त्यो उसैले मात्र बुझ्दथे। त्यस घटनाको सन्दर्भमा निकै विद्यार्थीहरू पक्राउ परे र पुलिसको भीषण यातना खपेर अधमरो अवस्थामा जेल हुँदो थोसिए। पुलिसको मार खाएपछि भर्खर भर्खर तङ्ग्रन थालेको प्रदीप शर्माले जेलभित्र मार खान सुरु गरेको थियो। उसलाई यस घटनाले जोसको टनिक खुवाइदियो। साहु पुष्परत्नको छोरो जेलमुक्त भइसकेको थियो, तर विद्रोह मुक्त भने हुन सकेन। आफ्नो मायाको बन्दबाट क्रमशः कुलिँदै गएको छोरालाई हेर्दै साहु पीरको आँसु पिउँदै थियो, भुँडी घटाउँदै थियो। उसकी निमुखा स्वास्नी अव्यक्त पीडासँग आफैभित्र ठक्कर खाँदै भात पकाउँदै थिए, भाँडा माझ्दै थिए, गुठी पर्व धान्दै थिए। गोरी मायालाई लालबहादुरले उसको केवल भलो चाहन्छ भन्ने कुरामा दृढ विश्वास छ। त्यसैले उसको सङ्केत अनुसार जीवनको नयाँ कार्यक्रमको पर्खाइमा छे। एकान्त पारेर चन्द्रकान्त अब पीर पोख्छे। गोरी मायाको अघि ऊ सुनको गजुरमा बसी समाजलाई मूल्याङ्कन गर्ने वर्गकी स्वास्नी मान्छे थिइन्। ऊ सुख शैलमा हुर्किन। निहालेर हेरेदेखि उसको आङमा यद्यपि लोग्ने मान्छे, पुलिस र व्यवस्थाले गरेको शोषणको नीलदाम देखिन सक्थ्यो। ऊ 20 हन्डर खाएर बाँचेकी थिए, त्यसैले उसको चेतना कमभन्दा कम पुलिस र जनताको भाका थम्याउन सक्षम थियो। ऊ धेरै नबुझे पनि समाजमा धनी र गरिब हुन्छ र आफ्नो स्वार्थको निम्ति धनीले गरिबलाई दिउँसै र जिउँदै चुस्छ तथा यो सरकारले गरिबको पक्ष लिँदैन भन्ने कुरा राम्रैसँग बुझ्दथे। यो सत्य उसको मन र शरीरले भोगेको सत्य थियो। राजनीतिक कार्यक्रम भलै केही नबुझोस्, तर लालबहादुर कस्तो मान्छे हो भनी कसैले उसलाई सोध्यो भने यो घोसे, कपटी, घुसघुसे, अँध्यारे चाहे जे होस् तर गरिबको निम्ति बोल्ने मान्छे हो भनी विश्वास साथ भन्न सक्थे। एकपटक आले साहेबले तिम्रो छोरा कम्युनिस्ट भइसक्यो भनेको थियो, तर चन्द्रकान्ताले यो कुरा विश्वास गरिन। कारण दार्जिलिङमा उसले चिनेका कम्युनिस्टहरूलाई जाँड रक्सीले मातिएर खुकुरी नचाउँदै मञ्चबाट एकले अर्कालाई गाली गरिरहेको देखेकी थिए। त्यसैले उसले आले साहेबसँग तर्क गरेकी थिए कि ती जड्याहरू कम्युनिस्ट होइनन् कि मेरो लाले कम्युनिस्ट होइन। आले साहेबले उसलाई धाप मार्दै भनेको थियो, अँ तिमी निकै पोलिटिक्स बुझ्ने भइसक्यौ। शोषणको इतिहासमा गोरीमाया कुनै भिन्न प्राणी थिइन। उसको शरीरमा पनि भोक, अभाव, परिश्रम तथा जाल झेलका नीलदामहरू छर्लङ्ग देखिन्थे। ऊ पनि धनी गरिबको भेदभाव बुझ्थे। ठुला थालु र जाली फटा भनाउँदाहरूलाई चिथरेर मार्न पाए हुने थियो भन्ने इच्छा उसको मनभित्र थिँदै थियो। बाँकी थियो केवल बदला लिने सही तरिका जान्नु। त्यसैले आफ्नी साहेबनीबाट सुनेको लालबहादुरको अल्प परिचय बुझ्न उसलाई कुनै गाह्रो परेन। अँध्यारो कोठामा छामछाम छुमछुम गर्दै बाहिर निस्कने धोका खोजे जस्तो लालबहादुरको परिचयलाई आत्मसात गर्दै प्रयास गर्न थाले। व्यस्तता र धौधुपमा आफ्नो अस्तित्व लिई छाम्नसम्म फुर्सद नपाएको सुवानीको ज्वरो फेरि बल्झ्यो। ऊ दिक्क भएर सोच्न थाली, होइन कति फर्की फर्की आएको यो ज्वरो, यसले त मलाई उठ्नै नदिने भयो। लाग्छ कि क्या हो गाँठे टिभी, कामै गर्न नपाइने हो कि? अब आजै एमआरजीले टाइम दिनुभएको छ, जानुपर्ने। उदास भएर ऊ ओछ्यानमा कोल्टे फर्की। ज्वरो झर्ला जस्तो उसलाई लागेन। ऊ सर्वाङ्ग काम्न थाली। हतार हतार दोलाई सिरक सबै खापेर ओढी। त्यसपछि उसको जिउ आगोको पुङ्ग्रो जस्तो रापिएर आयो। यस्तै अवस्थामा उसले एकपटक एमआरको घरबाट नियास्रो अनुहार र भारी मन लिएर आएको र त्यसको बादमा एमआरसँग भेटेको कुरा सम्झी। एमआरले उसको स्वाभाविक मनस्थिति देखेपछि भनेको थियो, तपाईँ लिम्बुनीहरूको चरित्र यस्तो रिसाउनुको बेर न हाँस्नुको बेर, तपाईँहरू इख पनि नभएको बिख पनि नभएको। आफैमा मुसुक्क हाँसी। उसलाई एकाएक ज्वरोले अचेत हुने हो कि भन्ने डर लाग्यो। ऊ होस छँदै उठेर तकियामुनि सङ्कटकालीन स्थितिको निम्ति राखिएको एनासिनको चक्की झिकेर दुईवटा एकसाथ खाइदिए। आधा घन्टापछि उसको शरीर चिसिएर आयो, पसिना काट्न थाली। साथै उसलाई बान्ता आउला जस्तो भयो। हुत्तिँदै गई भाँडा माझ्ने दोणमा पेट ओकलेर बान्ता गरी शिथिल भएर ओछ्यानमा गमलङ्गै ढली। पानी तताएर खानेसम्म शक्ति उनमा थिएन। ठिक त्यति नै खेर घरपतिकी सानी छोरीले हुलाकबाट आएको एउटा निलो खाम दिएर गई। ठेगाना लेखेको सुन्दर र परिचित अक्षरहरू देख्नासाथ उसलाई चिठी खोलेर पढ्न जाँगर चलेन। विरक्त भएर उसले भुइँतिर फालिदिए। यस किसिमका बीसौँ पत्रहरू उसलाई आइसकेका थिए। पत्रमा सधैँ एउटा परिचित युवकको प्रेम आग्रह विभिन्न अभिव्यक्तिहरूमा सजिएर आएको हुन्थ्यो। कतै अस्वीकृत भएर आत्महत्या गरेर मर्ने धम्की हुन्थ्यो त कतै अपहरण गर्ने धम्की। आग्रह गर्ने सुवानीको गाउँको र सुवानीको जातको मात्र होइन, रूप, शिक्षा, पेसा, उमेर सबैमा सुवानीको दाँजो गर्न सक्ने खालको थियो। त्यसैले पत्रहरूमा प्राय सुवानीलाई उसले आफ्नो अधिकारको वस्तु ठानेर सम्बोधन गरिएको हुन्थ्यो र कहिलेकाहीँ ताल न सुरका युवकहरूसँग दाँजिएर हिँडेकोमा आक्रोश व्यक्त गरिएको हुन्थ्यो। यतिका पत्रहरूको प्रतिक्रिया स्वरूप अब सुवानीमा त्यस युवकप्रति घृणा जस्तै एक किसिमको विरक्तिको भाव जन्मिसकेको थियो। यस पत्रहरूको सङ्केत अब उसले जीवनमा आइलागेको अनावश्यक बोझ ठान्न थालेकी थिए। डर धम्कीदेखि झस्किने स्वभाव त उसको पटक्कै थिएन, तथापि यस प्रेम प्रस्तावले कता कता उसको स्वतन्त्रतालाई नै आघात पुर्याइरहेको छ कि जस्तो भान हुन्थ्यो। प्रेमलाई लिएर उसको आफ्नो परिभाषा थियो। ऊ ठान्दथे प्रेमको एउटा निश्चित समय र निश्चित मान्छे हुन्छ। मनोभावनाहरू मिले भन्दैमा अथवा रूप, पैसा, उमेर मिल्यो भन्दैमा स्वास्नी मान्छेको हृदयको ढोका जहिले सुकै र जोसुकैको निम्ति खुल्न सम्भव छैन। प्रेमको निम्ति हृदयमा ठाउँ तयार हुनुपर्छ। लोग्ने मान्छेले आफ्नो चाहना अनुसार त स्वास्नी मान्छेको हृदयमा कब्जा गर्न कदापि सक्दैन। ऊ सोच्थे, कम मूल्यको छ र यो प्रेम, यो अस्मिता। प्रेम भइसकेपछि त यो शरीर, यो अस्मिता समर्पण गर्नुपर्ने हुन्छ लोग्ने मान्छेलाई। ठट्टा कुरा हो यो प्रेमको आदान प्रदान। लोग्ने मान्छे त यहाँ प्रेमको नाउँमा कि स्वास्नी मान्छेको हृदयको शोषण गर्छ कि शरीरको बलात्कार। खोइ कहाँ छ दुई आतुर हृदयहरूको प्रेम?
ज्वरो त झऱ्यो, तर सुहानी उठेर हिँड्न सक्ने स्थितिमा थिएन। इच्छा शक्तिको भरमा उठ्न खोजी, तर शरीरले साथ दिएन। ऊ एकदमै ताकतहीन भइसकेकी थिए। मन मारेर ऊ फेरि ओछ्यानमा नै कुस्री। उसलाई लाग्यो जीवनमा पहिलोपल्ट उसले कसैलाई समय दिएर गएल भए कि आज। ज्वरोलाई धिक्कार्दै ऊ पल्टिरही र बिस्तार बिस्तार समय खुस्केको हेरिरही।